साथीहरू हैन, पुदिना भन्ने तपाईहरुलाई थाहा छ कि छैन हैन? पुरै कालै भएको छ यो चाहिँ मैले मेथी हेलो हेलो नमस्ते नमस्ते सम्पूर्णलाई स्वागत गर्न चाहन्छु सुशीला युट्युब च्यानलमा। हजुरहरू सबैजना सन्चै अनि आरामै हुनुहुन्छ होला, मस्त व्यस्त पनि हुनुहुन्छ होला। म पनि सदा झैँ नयाँ भिडियो नयाँ भ्लगका साथ उपस्थित भइसकेको छु। आज चाहिँ घरमै बसेर मैले खाना बनाउँदैछु। के के बनाउँछु त सुरुदेखि अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनुहोला है त साथी। तेल तताएको सबै कालै भइसकेको छ साथीहरू, हेर्नु कराई कालो भइसकेको छ डढेर होइन। किनकि म बोल्न थालेँ नि त, त्यही भएर साथीहरू होइन। अब यसलाई चाहिँ म टमाटर तपाईँहरू कसरी पकाउनुहुन्छ, पहिला मासु फ्राई गर्ने होला, म चाहिँ यसरी पकाउँछु, झन्डै हातमै पोलेन होइन। धेरै डढेछ, यसलाई बेकार लगाउँछु यस्तो गरेर, किनकि आफ्नो तरिका हुन्छ होइन तरकारी पकाउने। म चाहिँ यसरी नै पकाउने गर्छु। यो ज्वानो हालेको छु मैले चाहिँ, किनकि मलाई धेरै चिसो लागेको छ, त्यही भएर ज्वानो मेथी खानुपर्छ। रुगा खोकी मर्की, मर्की भनेको रुगा, रुगा भनेको मर्की। मैले डबल बोलेको छु साथीहरू। पुरै कालै भएको छ यो चाहिँ मैले मेथी हालेको है साथीहरू होइन। यो मेथी हालेर चाहिँ मेथी अनि ज्वानो हालेर खायो भने चाहिँ रुगा अनि खोकी चिसो लागेको सन्चो गर्छ। मलाई चाहिँ एकदमै रुगा खोकी लाग्ने भएको छ होइन, त्यही भएर चाहिँ मैले तलम्मै पारेर बनाएको छु। अनि चाहिँ सिलौटोमा पिसेको मसला होइन, सिलौटोमा पिसेको मसला चाहिँ एकदमै मिठो हुन्छ। यसलाई चाहिँ यसरी सरस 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 हे तरकारीमा हालेको मेथी छ, हालेको मेथी छ, जिन्दगीमा क्षति नै क्षति छ, बल्ल पर्यो नि फेरि टमाटर चाहिँ लास्टै राम्रो चाहिँ हेर्नु, प्याट्टै एकचोटि पक्रिदाखेरि मिच्दैखेरि पेलेत्तै हुने खालको। टमाटर काँचो छ, मेरो माया सुन त साँचो छ, बल्ल पर्यो नि माया फेरि टमाटर भने चाहिँ मासु यसरी हाल्छ, यस्तो हुन्छ कि टमाटर पाकिसक्यो, चट्टै मासु हाल्ने होइन। अब यसलाई फेरि चलाउने। मासु खानु खसीको तिमी सँगै दिलमा बसियो। हेर न कस्तो दामी ग्रेभी हुन्छ, न टमाटर रहन्छ न प्याज स्याज केही रहँदैन, खतरा मिठो हुन्छ होइन यो चिकन ग्रेभी। साथीहरू सागको अवस्था चाहिँ यस्तो छ, साग सबै पुरै बिरामी भइरहेछ, ओइलिरहेछ हेर्नु न यहाँनिर। किनकि म ढिलो किन्न गएँ नि त तरकारी, त्यही भएर घामले पुरै ओइलेछ। अब चैतामा चाहिँ हरियो परियो पनि कमै पाउँछ, देख्न सक्नुहुन्छ। साग लेलो लेलो भन्दै चाहिँ मान्छेहरू बेच्न आउँछन्, बिहानै किने भए चाहिँ एकदमै राम्रो हुन्थ्यो। अनि म ढिलो गएँ नि त, त्यही भएर साग चाहिँ पुरै ओइलेको भेट्टाएँ होइन। मलाई साग चाहिँ एकदमै मनपर्छ साथीहरू होइन। सागमा एकदमै भिटामिन हुन्छ, साग खानुपर्छ। माछा मासुभन्दा नि सागलाई धेरै प्राथमिकता, साग अनि हरियो परियो तरकारीलाई प्राथमिकता दियो भने शरीरलाई एकदमै राम्रो हुन्छ। तर अहिले सबै केमिकल हालेको हुन्छ साथीहरू। फेरि साग पनि हरियो, साग पनि हरियो, नौझालेको छेलैमा परियो, बल्ल पर्यो निर्मायामा पुरी झालीमा। साग पनि हरियो, चरप चरप काट्ने। अस्ति अस्ति चाहिँ धेरै सस्तो थियो साथीहरू साग होइन, 20 रुपियाँको 3 मुठासम्म ल्याएँ। अहिले चाहिँ अब 50 रुपियाँको एक मुठो आउँछ। खाना बनाएर बिहान बनायो भने बेलुका नबनाउने, बिहान बनाइ नखाने होइन, जरुले घरस्थ बनाएर साथीहरू अब चाहिँ खानेकुरा छ, किनकि नखाएर चाहिँ हुने रहेनछ, दरी हुनुपर्छ होइन। ज्यान पनि दह्रो हो, तिमीलाई पाउन साह्रै गाह्रो हो। यसलाई म पखाल्छु। धेरैको पानी पर्यो मसिन्द्रीमा झरो, मलाई पनि तिम्री छोरी साह्रै मन पर्यो। साग त पाको भात पनि पाक्या छ, थाहा छैन र खै कसले ताक्या छ। नरम लागे ए मरे चिठी धागोले बाँधेको बाँचे होला हे। साथीहरू होइन, पुदिना भन्ने तपाईँहरूलाई थाहा छ कि छैन होइन? यसको चाहिँ अचार एकदमै मिठो हुन्छ। मैले चाहिँ अघि साग किन्दाखेरि लिएर आएको। आहा, कस्तो मिठो बास आउँछ, खतरा मिठो अचार हुन्छ यसले चाहिँ। अब म यसलाई अचार बनाउँछु होइन, धेरै दिनलाई हुन्छ मेरो चाहिँ यो। ओइलेर भयो भने पिसेर खानुहुन्छ साथीहरू। पुदिना अचार भन्छु तिमीलाई के छ खै विचार। धेरै हाल्यो भने पनि तितो हुन्छ साथीहरू, यो ठिक्क हाल्छु, त्यति मात्रै हाल्छु होइन। धेरै हाल्नु धनियाँ धेरै हाल्यो के हुन्न पर्यो। यसलाई चाहिँ मैले खोर्सानीमा अनि नुन हालेर चाहिँ पुदिना पिसेर टमाटरलाई कुचुक कुचुक काचुक कुचुक बनाएर खतरा अचार हुन्छ। एहे पुदिनाको बनाएर अचार एक्लै कति बस्यौ र बिचार, कालो केशमा रातो रिबन, कालो केशमा रातो रिबन, धरो धर्म सुन त तिम्रै हो लागि जोहन। त्यो भइसक्यो होइन। त्यो ढिँडो हेर्नुहोस् होइन, अर्ग्यानिक कोदाको ढिँडो मलाई अत्यधिक मात्रामा मनपर्छ। कोदाको ढिँडो खाएर पिरती चोखो लाएर तिमीलाई दिउँला चोना, तिमीलाई दिउँला, सँगसँगै जिउला नभन, सँगसँगै जिउला। मेरो खाना चाहिँ रेडी भइसकेको छ। आजको स्पेसली खाना चाहिँ कोदोको ढिँडो, अर्ग्यानिक, आफ्नै बारीमा फलेको, अनि यो चाहिँ पदिनाको अचार, साग अनि दाल अनि मासु। अब म चाहिँ खान्छु ल। हजुरहरूले खाना खाइसक्नुभयो होला। पदिनाको अचार कस्तो रहेछ टेस्ट गरौँ है। आहा, खतरा। आहा, खतरा। साग पनि यति दामी छ। चैताको भयो भने तितो हाल्नु। मलाई चाहिँ यो अचार मासु तरकारी भन्दा नि खाइहरू मैले चाहिँ पनि खाइसकेको छु, हजुरहरूले पनि खानुभयो होला। एकदमै मिठो भयो। धेरै दिनपछि चाहिँ मैले मुकबाङ भिडियो लिएर आएको छु। सबैले माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला। सबैलाई मिठो माया। हस् त, बाई बाई गाइज।